हरिः ओम। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरि ओम। युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई सर्वप्रथम स्वागत गर्दछु। दर्शक महानुभावहरू, निरन्तर झैँ यहाँहरूको समक्ष आज पनि दैनिक पञ्चाङ्ग, तिथिमिति, नक्षत्रको बारेमा जानकारीका साथ यहाँहरूका राशिफलमा के कस्ता योगहरू बनेका छन्, प्रभाव के कस्तो रहेको छ, आजको दिन अनुकूल छ या प्रतिकूल छ, यस्तो ग्रहहरूको प्रभाव के कस्ता बनिराखेका छन्, यस विषयको साथमा राशिफलको रूपमा उपस्थित भएको छु। यदि यहाँहरूले यस च्यानललाई पहिलो पटक हेरिराख्नु भएको छ भने सेयर र सब्सक्राइब अवश्य गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, विलम्ब नगरिकन आजको पञ्चाङ्गबाट कार्यक्रमलाई अगाडि बढाउँ। आज विक्रम सम्वत 2081 साल तदनुसार जेठ महिना 11 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, ग्रीष्म ऋतु, तिथि रहेको छ ज्येष्ठ कृष्ण प्रतिपदा, रात्रि 7:14 रहने गर्दछ। आज बार शुक्रबार रहेको छ। आजको नक्षत्र भने अनुराधा नाम गरेको नक्षत्र बिहान 10:19 रहन्छ। तदुपरान्त ज्येष्ठ आरम्भ हुनेछ। आज योग भने शिव नाम गरेको योग छ। आजको करण भने बालव नाम गरेको करण रहेको छ। आज राहुकालको समय रहेको छ बिहान 10:19 लिएर आरम्भ भएर दिउँसो 12:02 राहुकाल रहने गर्दछ। राहुकालको समयमा विशेष गरेर लामो दूरीको यात्रा नगर्नु, कुनै नयाँ कार्यलाई आरम्भ नगर्नु, आभूषण, वाहन आदि महत्त्वपूर्ण कुराहरूको खरिद भने नगर्नुहोला। त्यस्तै प्रकारले आजको लागि लाभ समय रहेको छ बिहान 6:54 आरम्भ भएर बिहान 8:36 लागि लाभ समय रहेको छ। लाभ समयमा गरेका यात्रा विशेष लाभदायक रहने गर्दछ। अमृत समय रहन्छ बिहान 8:36 लिएर दिउँसो 10:19 लागि चाहिँ अमृत समय रहने गर्दछ। उक्त अमृत समयमा गरेका कार्य पनि अमृत प्रदायक रहने गर्दछ। यात्रा प्रकरणमा जाउँ। आजको यात्राको लागि भने उत्तरको यात्रा सर्वाधिक शुभदायक देखिएको छ। पश्चिमको यात्रा मध्यम रहेको छ। दक्षिणको यात्रा भने कष्टकारक रहने गर्दछ। यात्राको क्रममा भने दहीको सेवन गर्ने र आफूभन्दा श्रेष्ठ व्यक्तित्वहरूको आशीर्वाद ग्रहण गर्ने। यात्रामा भने विशेष गरेर ओम क्लीं कृष्णाय नमः यो मन्त्रको जप अवश्य गर्नुहोला। यति भन्दै यहाँहरूको समक्षबाट यो पञ्चाङ्ग यति नै रह्यो। अब भने हामी राशिफलतर्फ अगाडि बढ्दछौँ। आज मेषदेखि मीन पर्यन्त यहाँहरूको राशिफलमा के कस्ता योग बनिराखेका छन्। सर्वप्रथम मेष राशिबाटै आरम्भ गरौँ। आज मेष राशिवाला जातकहरूका लागि अनुकूल प्रतिकूल के अवस्था रहेको छ। मेष राशिवाला जातकहरूका लागि आजको दिन पनि त्यति शुभ फलदायक देखिएको छैन, मध्यम अवस्थामा रहने गर्दछ। लग्नबाट अष्टम स्थानमा गोचरत भएका ग्रहको परिस्थितिले गर्दाफेरि स्वस्थतालाई बारम्बार ख्याल गर्नुपर्ने आवश्यक देखिएको छ। मन अप्रसन्न रहने गर्दछ। केही कष्ट, केही घाटा, आकस्मिक सङ्कटजन्य स्थितिहरू रहन सक्छ। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी अपनाउनुहोला र साथसाथै केही कार्यको आरम्भ गरिराख्नु भएको छ भने सल्लाह सुझाव अवश्य लिनुहोला। मेष राशिवाला जातकहरूका लागि आज समग्र दिनमा यहाँहरूले क्रिम कलरको प्रयोग गर्नु सर्वोत्तम रहने गर्दछ। शुभ अङ्क तपाईँहरूका लागि 2 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गऱ्यो भने आजको दिन भाग्य मध्यम अवस्थामा 50% बनेको हुनाले सङ्घर्ष बनिराख्दछ। वृष राशि, यहाँहरूको वृष राशि छ भने सप्तमस्थ ग्रहको प्रभावले गर्दाखेरि दाम्पत्य जीवन र रिलेसनलाई लिएर सुधारका योग देखिएका छन्। व्यापार व्यवसाय आदिबाट सन्तुष्टि प्राप्ति रहनेछ। नतिजा भने राम्रै रहने गर्दछ र यहाँहरूका लागि कुनै नयाँ पार्टनरसिपमा गरेका काम लाभदायक दिनेछ। केही सुखद यात्राका योगहरू पनि वृष राशिवाला जातकहरूका लागि आजको दिनमा देखिएको छ। हालाकि आफ्नो स्वस्थतालाई ध्यान भने अवश्य दिनुहोला। वृष राशिवाला जातकहरूका लागि आज समग्र दिन शुभ फलदायक देखिएको छ। केही हल्का चोटपटक लाग्न सक्छ, सावधानी अपनाउनु, एक आवृत्ति हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला। यहाँहरूका लागि भने आज रातो कलरको प्रयोग शुभ रहेको छ। शुभ अङ्क 4 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 75% सुखद योग देखिएको छ। मिथुन राशि। हालाकि मिथुन राशिवाला जातकहरूका लागि आजको दिन त्यति सकारात्मक नरहन सक्ला। कारणवश केही काम थप हुन सक्छ, मन अप्रसन्न रहन सक्छ र साथसाथै केही जिम्मेदारी बढेर जान सक्छ। शत्रुमाथि विजय प्राप्तिका योग त बनेका छन्, तर तापनि यो अवधिभरि भने आफ्नो खर्चमा विशेष ध्यान दिनुहोला। आकस्मिक आफ्नो कुनै योजनाहरू सार्वजनिक नगर्नुहोला। मिथुन राशिवाला जातकहरूले समग्रमा ध्यान अवश्य दिनुहोला। यहाँहरूका लागि शुभ कलर आज गुलाबी रहेको छ। शुभ अङ्क 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मिथुन राशिवाला जातकहरूका लागि 60% भाग्यका योग देखिएका छन्। कर्कट राशि। कर्कट राशिवाला जातकहरूका लागि आज पञ्चमस्थ ग्रहको प्रभावका कारणले गर्दा फेरि पढाइ, खेलकुद सम्बन्धित विषयवस्तुमा भने रुचि रुझाव बढेर जान्छ। नयाँ कार्यतिर तपाईँका सकारात्मक परिणामका साथ अगाडि बढ्ने योग देखिराखेको छ। जबलाई लिएर निरन्तर केही समस्या बनिराखेको छ भने त्यसमा आज सफलताका योग देखिएका छन्। केही रचनात्मक कलाकृति साहित्यतिर तपाईँको मन केन्द्रित रहन सक्छ। सन्तान पक्षबाट भने तपाईँलाई आजको दिनमा बेनिफिट नै रहने गर्दछ। कर्कट राशिवाला जातकहरूका लागि समग्र स्थिति शुभदायक देखिएको छ। यहाँहरूका लागि भने आज विशेष शिव आराधना र ओम नमः शिवायको जप, शिव दर्शन अवश्य गर्नुहोला। यहाँहरूका लागि शुभ कलर रहेको छ हल्का खैरो रङको प्रयोग लाभदायक रहन्छ। शुभ अङ्क तपाईँहरूको लागि 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग 79% भाग्यका योग आजको दिन देखिएको छ। सिंह राशि। यहाँहरूको सिंह राशि छ भने आज आकस्मिक कुनै वाहनादि खरिद सम्बन्धित योजनाहरू बन्न सक्छ। केही आभूषणादि सम्बन्धित लाभका योग बनिराखेको छ। वस्त्रादि सम्बन्धित लाभका योगहरू बनिराखेको छ। अचानक पारिवारिक व्यक्तित्वको साथमा केही रमणीय स्थानमा गन्तव्य अथवा यात्राका योग देखिएको छ। यो अवधिभरि भने आफ्नो परिवारको लागि भरपुर समय यहाँहरूले दिनुहोला। आजको दिनमा कुनै झगडा अथवा विवाद नगर्नु तपाईँको लागि लाभदायक रहने गर्दछ। केही कारणले क्रोध बढे पनि त्यसलाई नियन्त्रण गरेर राख्नुहोला। सकारात्मक तरिकाबाट अगाडि बढ्नु तपाईँको लागि लाभदायक रहने गर्दछ। सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिन विशेष गरेर भैरवको दर्शन गर्नु या कालीको दर्शन गर्नु लाभदायक रहने गर्दछ। साथसाथै सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने पहेँलो रङको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क तपाईँहरूको लागि 12 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने सिंह राशिवाला जातकहरूका लागि 75% शुभ भाग्यको योग देखिएका छन्। कन्या राशि। यदि यहाँहरूको कन्या राशि छ भने आज समग्र दिनमा भने यहाँहरूको लागि खानपिन सम्बन्धित वस्तुबाट लाभ प्राप्ति हुन सक्छ। केही नयाँ प्रोजेक्टमा काम गर्न सक्नुहुनेछ। केही नयाँ प्रोजेक्ट थप तपाईँका लागि आउन सक्छ। आजको दिनमा भने यन्त्रादिबाट या कुनै मेसिनरी या वस्तुबाट लाभ प्राप्तिका योग बनिराखेको छ। पराक्रममा वृद्धि पनि रहने गर्दछ। केही हात सम्बन्धित अथवा हड्डी सम्बन्धित समस्या तपाईँलाई शारीरिक स्वस्थता भन्ने रहन सक्छ। ख्याल विशेष गर्नुहोला। कन्या राशिवाला जातकहरूका लागि अन्य काम लाभदायक देखिएको छ। यहाँहरूका लागि भने आज विशेष गरेर भगवती दुर्गाको दर्शन या आराधना गर्नु लाभदायक रहने गर्दछ। कुनै पनि कन्याहरूलाई केही मिठो चिज या गुलियो चिज अवश्य खुवाउनुहोला। कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा गुलाबी रङको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क तपाईँहरूको लागि 3 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कन्या राशिवाला जातकहरूका लागि समग्रमा 72% भाग्यका योग सुख देखिएको छ। तुला राशि। आज तुला राशिवाला जातकहरूका लागि केही द्वितीय भावगत चन्द्रमाका प्रभावका कारणले गर्दा फेरि यहाँहरूका लागि द्वादशस्थ प्रभाव पनि बनिराखेको कारणले गर्दा फेरि आजको दिनमा विचार पुर्याएर आफ्नो बोली प्रस्तुत गर्नुहोला। केही कारणवश आफूले बोलेका वाणीबाट आफूलाई नै केही घाटा हुन सक्ने सम्भावना देखिराखेको छ। कुनै यात्राको योग रहने गर्दछ। लामो दूरीको यात्रा गर्दा विशेष गरेर यहाँहरूले ध्यान दिनुहोला। जल्दीबाजीमा कुनै पनि निर्णय र जल्दीबाजीको यात्रा नगर्नुहोला।
सकेसम्म आरामका साथमा यात्रा गर्नु लाभदायक रहने गर्दछ। मन प्रसन्न रहने गर्दछ। केही कामलाई लिएर भने निरन्तरता बढेर जाने योग देखिएका छन् र आजको दिनमा भागम भाग अधिक मात्रामा रहने गर्दछ। परिवार या आफन्तजनबाट सहयोग पूर्णता प्राप्ति रहनेछ। तुला राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने रातो कलरको प्रयोग शुभदायक देखिएको छ। शुभ अङ्क तपाईँहरूका लागि आज समग्रमा 4 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने तुला राशिवाला जातकहरूका लागि 55% मध्यम अवस्थामा भाग्यका योग देखिएका छन्। वृश्चिक राशि। आज वृश्चिक राशिवाला जातकहरूका लागि नयाँ भाग्यका अवसरका ढोकाहरू खुलेर जानेछ। गोचरबाट चन्द्रमा तपाईँको लग्नमाथि प्रभाव पारिराखेको छ, जस कारणले गर्दा फेरि आज व्यक्तित्वमा भने निखार आउनेछ। आजको दिनमा सोचेका काम प्रगतिशील रहने गर्दछन्। सम्मान प्राप्तिका योग पनि देखिएका छन्। मन प्रसन्न रहने गर्दछ। आँटेका सबै कार्यहरू परिपूर्ण हुने गर्दछन्। चञ्चलता अधिक रहने गर्दछ। आफ्नो चञ्चलतामा विशेष ख्याल गर्नुहोला, लापरवाही नगर्नुहोला। आज केही मन प्रसन्न रहे पनि आन्तरिक स्थितिमा केही डरका भावना बन्दछन्। वृश्चिक राशिवाला जातकहरूका लागि आज समग्रमा यहाँहरूले ओम नमः शिवाय यो मन्त्रको जप गर्नु लाभदायक रहने गर्दछ। र त्यस्तै प्रकारले शुभ कलर रातो देखिएको छ। शुभ अङ्क तपाईँहरूका लागि 8 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने वृश्चिक राशिवाला जातकहरूका लागि समग्रमा 82% भाग्यको योग देखिएका छन्। धनु राशि। धनु राशिवाला जातकहरूका लागि आज समग्र दिन अनुकूल परिस्थिति देखिएका छन्। केही कारणले गर्दा फेरि भाग दौड रहे तापनि केही हल्का साथ कतै न कतै तपाईँलाई ग्रहको स्थितिबाट प्राप्ति रहनेछ। आय क्षेत्रमा भने केही वृद्धिका योग बनिराखेका छन्। कुनै नयाँ प्रोजेक्टबाट तपाईँलाई लाभ प्राप्ति रहन सक्छ। आजको दिनमा इन्भेस्टमेन्ट गरेकाबाट लाभ प्राप्ति रहने गर्दछ। धनु राशिवाला जातकहरूका लागि शुभ फलदायक देखिएको छ। आज सेयर सम्बन्धित विषयवस्तुबाट लाभ रहनेछ। धनु राशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक देखिएको छ। आज धनु राशिवाला जातकहरूले विशेष गरेर हल्का ओरेन्ज कलरको प्रयोग लाभदायक रहने गर्दछ। शुभ अङ्क तपाईँहरूका लागि 2 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने धनु राशिवाला जातकहरूका लागि लगभग 71% भाग्यका योग बनिराखेका छन्। मकर राशि। मकर राशिवाला जातकहरूका लागि केही व्यवसायमा घाटा रहन सक्ने सम्भावना बनिराखेको छ। हल्का फुल्का व्यस्तता भए तापनि त्यसबाट सकारात्मक परिणाम प्राप्त गर्नलाई केही कठिनाई रहन सक्छ। सन्तान पक्षबाट असन्तुष्टि रहन सक्ला या कुनै कारणवश केही कारणले विवाद पनि रहन सक्छ। ख्याल गर्नुहोला। आज अनायास कुनै नयाँ व्यक्तिसित पार्टनरसिप नगर्नुहोला। र त्यस्तै प्रकारले भने आजको दिनमा भने सकेसम्म आफूमै विश्वास गर्नु लाभदायक रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि समग्र दिन मध्यम अवस्थामा रहेको छ। आजको दिनमा भने विशेष यहाँहरूले शनि चालिसाको पाठ गर्नु र शनि मन्दिरको दर्शन गर्नु लाभदायक रहने गर्दछ। तपाईँहरूका लागि शुभ कलर भने आज निलो रहेको छ। शुभ अङ्क तपाईँहरूका लागि आज 7 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने मकर राशिवाला जातकहरूका लागि 55% सङ्घर्षशील भाग्यको योग देखिराखेका छन्। कुम्भ राशि। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्रमा भाग्यमा जबरजस्त परिणाम प्राप्तिका योग बनिराखेको छ, जो सकारात्मक तरिकाको रहने गर्दछ। केही कारणले गर्दा फेरि बारम्बार भाग्यले साथ नदिएको महसुस भइराखेको छ भने आज पक्कै पनि केही साथका योग देखिराखेका छन्। आफन्तबाट लाभ प्राप्तिका योग बनिराखेको छ। सामाजिक कार्यबाट भने विशेष तपाईँको ख्याति बढेर जानेछ। कुम्भ राशिवाला जातकहरूका लागि नयाँ हौसला र नयाँ जागरको साथमा आफ्नो कार्यलाई लिएर निरन्तर अगाडि बढिराख्नुहोला। आफूलाई नैराश्यतामा नलिएर जानु नै लाभ रहने गर्दछ। कहीँ कारणले गर्दा आलस्यताबाट हावी हुन सक्ने सम्भावना देखिराखेको हुनाले सकारात्मक तरिकाबाट अगाडि बढ्नुहोस्। कुनै मठ मन्दिरको दर्शन गर्नुहोस् या कुनै उच्च व्यक्तित्वसित भने आशीर्वाद अवश्य लिनुहोला। साथसाथै कुनै वैदेशिक सम्बन्धित योजना या तत्विषयवस्तुबाट लाभका योग बनिराखेका छन्। कुम्भ राशिवाला जातकहरूका लागि समग्र दिन सकारात्मक परिणाम देखाइराखेको छ। आज कुम्भ राशिवाला जातकहरूले विशेष गरेर हल्का रातो कलरको प्रयोग शुभ रहने गर्दछ। शुभ अङ्क तपाईँहरूको लागि 6 रहेको छ। भाग्यस्थिति र परिणामको कुरा गर्यो भने 80% भाग्यका योग बनिराखेका छन्। मीन राशि। मीन राशिवाला जातकहरूका लागि भने विशेष गरेर ग्रह अनुकूल परिस्थिति भने सकारात्मक तपाईँको पक्षमा रहेको छ। आजको दिनमा आजको दिनबाट आफ्नो वाणीलाई लिएर भने निरन्तर तपाईँका लागि लाभदायक देखिएको छ। आज जसरी पनि अरूलाई प्रभाव पार्न सक्ने व्यक्तित्व आज क्षमत्व तपाईँमा विकास हुने गर्दछ। केही आफ्नो पर्सनालिटीमा या आफ्नो ह्याबिटमा भने अलिकति तपाईँले विशेष सकारात्मक तरिकाबाट अगाडि बढ्ने प्रयास गर्नुहोस् या केही सकारात्मक परिस्थितिहरूलाई लिएर आउने प्रयास गर्नुहोस्। कहीँ बार सकारात्मक परिस्थिति आए तापनि तपाईँका कारणबाट त्यो परिस्थितिहरू तपाईँबाटै बिग्रिन सक्ने सम्भावना बनिराखेका थिए। हालाकि आजको दिनमा त्यो योग बनेको छैन, जस कारणले गर्दा कार्यसिद्धि रहने गर्दछ। हेबिटमा थोरै चेन्जिङ लिएर आउनुहोस् र सकारात्मक तरिकाबाट निर्णय लिने प्रयास गर्नुहोस्, त्यो तपाईँको लागि लाभदायक रहने गर्दछ। आज समग्र दिनमा भने दक्षिणकाली भगवतीको स्मरण गर्नु लाभदायक रहने गर्दछ र साथसाथै कुनै अनाथ आश्रयविहीन या दुखी व्यक्तित्वहरूलाई भने केही भोजनको सेवन अथवा सेवा गरिदिनु भयो भने लाभदायक रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि भने आजको दिन सकारात्मक रहेको छ। आज समग्रमा यहाँहरूले विशेष गरेर हरियो रङको प्रयोग गर्नु शुभ रहने गर्दछ। शुभ अङ्क तपाईँहरूका लागि आज 1 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने लगभग 70% भाग्यका योग बनिराखेको छ। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त यहाँहरूको समक्ष राशिफल राखे। यस्तै प्रकारले विभिन्न भिडियोहरू हेर्नको निमित्त भने यहाँहरूले यस च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनुहोला र साथसाथै वास्तु सम्बन्धित विभिन्न भिडियो पनि यहाँहरूले उक्त च्यानलमा प्राप्ति गर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय श्री राम।